नमस्कार दर्शकवृन्द, म मेरो साहित्य श्रृङ्खलाको यो 32औं श्रृङ्खला आज आफ्नो कविता लिएर उपस्थित छु। मेरो कविताको विषयवस्तु रहेको छ म कविता लेख्दैछु। हजुर हजुर, म कविता लेख्दैछु, दुखेसो पोख्दैछु, अन्धो कानुनको कथा लेख्दैछु, कवितामा इतिहास भन्दैछु, जिउँदो लासको विपनाहीन सपनाको म कविता लेख्दैछु। जिउँदो लासको विपनाहीन सपनाको म कविता लेख्दैछु। चुहिएको झोपडीको, चुहिएको झोपडीको वर्षमासको दुःख लेख्दैछु। चुहिएको झोपडीको वर्षमासको दुःख लेख्दैछु। बपुरो गरिब परिवारको, बपुरो गरिब परिवारको भोको पेटको कुरा लेख्दैछु। 84 व्यञ्जनको स्वादमा गरिबको पसिनाले तिर्खा मेटाउने, 84 व्यञ्जनको स्वादमा गरिबको पसिनाले तिर्खा मेटाउने अमिर रइसको स्वाद लेख्दैछु। हजुर हजुर, म कविता लेख्दैछु। हजुर, म कविता गरिब बच्चाको, गरिब बच्चाको अधुरो शिक्षा लेख्दैछु। गरिब बच्चाको अधुरो शिक्षा लेख्दैछु। सखारै फिका पानी पिएर जो खोज्न जाने बाबुको झुत्रे लुगा र पिल्सिएको आङको घाउ लेख्दैछु। पिल्सिएको आङको घाउ लेख्दैछु। मासै म कविता लेख्दैछु। मासै म कविता लेख्दैछु। भोकै अन्न उमार्ने किसानको आत्महत्याको, भोकै अन्न उमार्ने किसानको आत्महत्याको तिथो व्यथा लेख्दैछु। फलेको अन्नको मोल गर्ने, फलेको अन्नको मोल गर्ने साहुको भाउ लेख्दैछु। अहिले म कविता लेख्दैछु। अहिले म कविता लेख्दैछु। हजार सपना बोकेका शहीदको सपना लेख्दैछु। रैँतीको ज्याला लेख्दैछु। चियाबारीको बोनस लेख्दैछु। मर्दै गरेको कुनेनबारीको हराएको सहुलियत लेख्दैछु। बेकार युवाको पुकार लेख्दैछु। प्रगतिवादीको प्रगतिहीन प्रगति लेख्दैछु। प्रगतिवादीको प्रगतिहीन प्रगति लेख्दैछु। हो हजुर, म कविता लेख्दैछु। हो हजुर, म कविता लेख्दैछु। धन्यवाद। कविता सकिएको छ र आशा छ हजुरहरूले मेरो यस श्रृङ्खलालाई फलो गरिरहनु भएको छ, अझै गरेर लानुहुनेछ र सबैलाई शुभ प्रभात भन्दै शुभ बिहानी र शुभ दिनको शुभकामना। धन्यवाद।